धार्मिक आस्था राख्नु नागरिकको नैसर्गिक अधिकार हो, तर पछिल्लो समय आर्थिक प्रलोभनमा पारेर धर्म परिवर्तन गराउने बढ्दो चलखेल र प्रवृत्तिलाई लिएर भने बहस हुन आवश्यक देखिन्छ।
नेपालमा झण्डै 243वटा अन्तर्राष्ट्रिय गैरसरकारी संस्था कार्यरत छन्। तीमध्ये कतिपय गैरसरकारी संस्था विकास र समाज सेवामा लागेका छन् भने कतिपय समाज सेवाका नाममा धर्म प्रचारका साथै धर्म परिवर्तनमा समेत सक्रिय रहेको देखिएको छ। समाज कल्याण परिषदबाट स्वीकृति लिएरै सञ्चालित संस्थाहरू धर्म प्रचार प्रसारका साथै परिवर्तनमा संलग्न रहेको गुनासो बढेपछि सरकारले त्यस्ता गैर सरकारी संस्थालाई कारबाही गर्ने भएको छ। यसरी कारबाहीमा पर्नेमा टियर फन्ड, हिमालयन बाइबल अध्ययन प्रतिष्ठान, मर्सी मिसन र यहोवाका साक्षी लगायतका संस्था रहेका छन्।
र यहाँहरू पनि हेर्न सक्नुहुन्छ। त्यो स्वीकृत प्रस्तावमा धार्मिक क्रियाकलाप सञ्चालन गर्ने भनिकन हामीले स्वीकृत गरेका छैनौँ।
कुनै पनि संस्थाले विकास र समाज सेवाका नाममा धर्म प्रचार गर्न नपाउने समाज कल्याण परिषदको भनाइ छ। तर केही समय अघि मात्रै चर्चित पत्रिका गार्जियनले नेपालमा धर्म परिवर्तनको दर विश्वमै सबैभन्दा बढी भएको बताएको छ। सो पत्रिकाले नेपालमा इसाई धर्मावलम्बीको संख्या 10 लाख पुगेको जनाएको छ। पत्रिकाका अनुसार यसरी धर्म परिवर्तन गर्नेमा अधिकांश दलित र सीमान्तकृत समुदायका बढी छन्। पैसा र रोजगारीको प्रलोभनमा नेपालमा धर्म परिवर्तन भइरहेको पत्रिकाले उल्लेख गरेको थियो। नेपालको संविधानले समेत प्रत्येक नागरिकलाई आफ्नो धर्म मान्ने र त्यसअनुसार रीतिरिवाज मान्न पाउने अधिकार दिएको छ। त्यसैगरी दबाव र प्रलोभनमा परी धर्म परिवर्तनलाई संविधानले निषेध गरेको छ। तर संविधानलाई बेवास्ता गर्दै यहाँ धर्म परिवर्तनका घटना भइरहेको छ।
प्रब्लमको आधारमा जुन धर्म परिवर्तन गर्नु यो कानुन विरोधी र कानुनी अपराध पनि हो र यसमा यो नेपाल सरकार नै संलग्न हुनु भनेको कुरा त झन् दुखद हो।
नेपालमा एनजिओ र आइएनजिओ यति संस्थागत छन् कि यिनले सरकारी परिवर्तन गर्न सक्ने हैसियत राख्छन्।
नेपालमा तीव्र गतिमा भइरहेको धर्म परिवर्तनप्रति विश्व हिन्दू महासंघले समय समयमा आपत्ति जनाउँदै आएको छ। इसाई धर्म प्रचारकै लागि देशलाई धर्मनिरपेक्ष घोषणा गरिएको उसको भनाइ छ।
को देशको धर्म हुँदैन भनेर उनी आधिकारिक व्यक्तिहरूले होइन भने, अनि त्यो भन्ने बित्तिकै चाहिँ तपाईँको के भने उनीहरूलाई एकदम मनोबल बढ्यो र उनीहरू यसरी व्यापक रूपमा, किन भन्दा तलको जनतालाई दोषै छैन, जो नेताहरू नै त्यसरी चाहिँ के अरे उतातिर प्रभावित भइरहेछन्।
देशको संविधानले प्रत्येक नागरिकलाई धार्मिक स्वतन्त्रता प्रदान गरेको छ। आफूले मन पराएको धर्म मान्ने अधिकार सबैलाई छ। तर प्रलोभन वा दबाव दिएर गरिएको धर्म परिवर्तन स्थायी हुन्न। त्यति मात्र नभएर यसले समाजमा विग्रह समेत ल्याउने भएकाले सबै पक्ष गम्भीर हुन जरुरी छ।